रवि लामिछानेजीलाई हामीले पनि त छोड्दैनौँ। सहकारी ठगीमा हामीले नछोडेकै त हो, प्रमाण भेटेर, प्रमाण भेटेर प्रतिवेदन दिएर संसदीय समितिले प्रतिशोध साध्ने सुशीला कार्कीलाई सोध्नुहोस् न, यो उहाँले प्रतिशोध साधे भन्नुहुन्थ्यो, 2 महिनासम्म छोडिदिए भए हुन्थ्यो नि त, प्रतिशोध साधेको थियो भने त।
प्रमाण छ, तपाईँले त प्रतिशोध साधे हो नि।
सर्वोच्च अदालतमा विचाराधीन मुद्दा प्रतिशोध हुन्छ। त्यसो भएको हुनाले यो धेरै फुर्तीफार्ती कसैले नगरौँ। 15,000 कैदी बन्दी अपराधी उहाँका कारणले छुटेका छन्, त्यसको जवाबदेही हिसाब किताब उहाँसँग हुन्छ। धेरै चाहिँ फुर्तीफार्ती गर्ने होइन। संसद विघटनमा पुग्र्याउने कामको जिम्मेवार राष्ट्रिय स्वतन्त्र पार्टीका ती 20 जना हुन्छन्, जसले चाहिँ नखुबाट रवि लामिछानेलाई हुटमा गाडीमा हुर्रे भन्दै लिएर अनि चाहिँ प्रधानमन्त्री बनाउने संसद बाहिरबाट 20 जनाले त प्रधानमन्त्री बनाउन सकिन्न थियो।
सूर्य थापाले के भन्यो भने हामीले यो रविलाई चाहिँ सहकारीकै मुद्दा लगाएर हामीले थुनेका हौँ भनेर अहिले भन्दै हिँडे होइन।
हो
अब के गरे रवि आयो भने तपाईँलाई थुन्छन् नि त भनेर प्रश्न सोधिएको थियो। अहिले हामीले थुनेका छौँ, त्यो त उसले थुनिहाल्छ भन्ने कुरा आयो। बाले भनेको पनि ठ्याक्कै यही कुरा आयो के।
होइन होइन, अहिले रविलाई अदालतले जमानत दिने भए होइन, जेएनजीहरूले गर्न खोजेको कुरा पनि पुग्छ, रविले गर्न खोजेको कुरा पनि पुग्छ।
हजुर हजुर पुग्छ। तर यो माग त रविले पहिल्यैदेखि गरेको होइन, गिरिबन्धुको कुरा गर्दै आए, त्यसपछि आएर होइन, त्यसपछि भुटानी शरणार्थीको फाइल खोजिएपछि त झन् अब रवि पक्राउै परे।
हो
काङ्ग्रेस र एमाले रातारात 14 गते सरकारै ढालेर हेर्नुहोस् त एकपट्टि बने, बेचेन झालाई पक्राउ परेपछि सरकारले ढलेर रविलाई समाइयो। यो राजनीतिमा किन यस्तो हुन्छ बा? एकले अर्कालाई टक्राउ दिने, एकले अर्कालाई खोतल्ने पितल्ने, देशको मतलबै नहुने, किन यस्तो आयो अहिलेको कलियुग?
होइन, अब यो चाहिँ किनभने अब मैले भने नि, अब देशको ग्रहदशा पनि होइन एकदम राम्रो छैन होइन, र यी अहिले काम गर्नेको पनि ग्रहदशा बिग्रिएको कारणले होइन यो परिस्थिति आएको हो होइन।
हजुर छैन। हजुर
अब हामी चाहिँ एक छत्र राज गर्छौँ, हामीलाई कसले हटाउने भन्दै थिए यिनीहरू होइन।
हजुर
अब आएर चाहिँ यस्तो परिस्थिति बन्यो। अब यो परिस्थिति बनाएको फेरि अरू कसैले होइन, यो ओलीले बनाएको, त्यही रमेशले बनाएको है।
रमेश लेखक र ओलीले बनाएको परिस्थिति हो। तर यिनीहरूले त यो परिस्थिति बनाएको त यिनीहरूलाई त सजाय हुन पर्दैन। हेर्नुहोस् त, बङ्गलादेशमा शेख हसिनालाई त राज्यभित्रको अभियोग लागेर हेर्नुहोस् त उनीहरूलाई त फाँसीको सजाय दियो।
हो
नेपालमा चाहिँ किन यिनीहरूलाई पक्रन सकेन भन्ने प्रश्न आइरहेको छ के।
यो पक्रन नसके भने के छ भने यिनीहरूले उल्टो काम गरे।
हजुर
पहिला पक्रिएर होइन बयान लिएर त्यो कुराहरू निप्टाएर भएपछि होइन यो आयोगले हेरेर पछि उ गर्नुपर्ने होइन।
हजुर हजुर हजुर
अब यिनीहरूले के भने त नि, अब त्यो विधिवत रूपमा आयोगले रिपोर्ट दिएपछि यसलाई पक्रिने भन्दाखेरि यिनीहरू धेरै पर गए के।
हजुर त्यो पर पुग्यो। अब यिनीहरूको बल त तङ्ग्रियो, अब हामीलाई कसले सक्छ? अब त यस्तो भन्न थाले कि आयोगले मलाई, हामी आयोगमा जाँदै जाँदैन, यो हाउको सरकार बनेको, यो आयोग कामै छैन भन्न थाले। हेर्नुहोस् त।
त्यो भने त्यही हो, उनीहरूलाई के भने त्यो डर भने होइन, त्यो 8-10 दिनसम्म उनीहरूलाई डर थियो होइन।
हजुर डर भयो। हजुर
अब त्यो डर हुने बेला यिनीहरूले के गर्छन्, अब यिनीहरू त अब हामीलाई कसले के गर्छ, बरु हामी नै यिनीहरूलाई धम्क्याउने स्थितिमा छौँ होइन।
हजुर हजुर
अब यिनीहरूले हामीलाई चाहिँ धम्क्याएर हामी धम्किँदैन भन्नेमा गएको हो। यसमा अलिकता देखियो त यही रवि हो, ऊ स्वतन्त्र पनि कुनै लेबु नलागेको होइन, र चाहिँ अलिक काम गर्ने क्षमता पनि उसमा थिएन भने पनि अहिले आइसक्यो अब होइन।
रवि हो। हजुर हजुर हजुर
अब उसलाई के छ भने मिली मिली पक्री पक्रिकन होइन के अरे बोलाएर ल्याएर मन्त्री परिषदहरू बनाए होइन,
हजुर बनाए, 21 सिटको लोभले बनाए,
बनाए। अब यसले हामीलाई चाहिँ होइन हाम्रो कुरा यसले सुन्दैन भनेपछि
सिद्ध्याउने भयो। हजुर
उसैमाथि खेदो खन्न थाले होइन।
खेदो खन्न थाले,
अब त्यो त यो यिनीहरूलाई पनि यी पार्टीहरूलाई त्यसले राम्रो गर्दैन होइन।
गर्दैन।
अब प्रचण्डले हेर्नुहोस् न, अब
अहिले रवि जेलमा भए पनि उनको चर्चा सबै ठाउँमा छ। हेर्नुहोस् त, बारा जिल्लाको सिमरामा 35 वर्षदेखि एमाले खानेपानीको एउटा त्यो प्यानल नै जितिआइरहेको, 35 वर्षदेखि गरेको। अहिले हेर्नु त 35 वर्ष तिनवटा गठबन्धन, काङ्ग्रेस एमाले माओवादीको गठबन्धनलाई पनि फलअप गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी चाहिँ त्यहाँ अगाडि आइरहेको अवस्था छ।
होइन यो यस्तो छ तपाईँको, अब पब्लिकमा त यसको इमेज होइन रविको एकदम नराम्रो छैन होइन।
हजुर छैन।
अब उसलाई के भने यो अदालतहरू पनि पाँच पाँच ठाउँबाट होइन एउटै अभियोगमा अब किसिम किसिमको र उसले चाहिँ म बाहिर भएर ढडोट दिन्छु भन्दा पनि नछोड्नु, त्यो त यिनीहरूको मनसाय त राम्रो होइन भन्ने कुरा त सबैले बुझे।
हजुर हजुर, जनताले बुझे। प्रतिशोध भनेको त्यो हुन त 41 लाखले त हस्ताक्षरै गरेको रविमाथि प्रतिशोध भयो भनेर होइन, भनेपछि जनताले रविलाई प्रश्न बुझेका छन् भनेपछि होइन।
रविलाई किन बुझाएको छन् भने होइन, ऊ यो राजनीतिक दलहरूमाथि बरु आइलाग्छ होइन, पब्लिकको सपोर्टमा त ऊ आउँछ,
हजुर हजुर, पब्लिकको सपोर्टमा आउँछ, किनभने ऊ जनतासँग पुगेका छन्, भिजेका छन्।
हो
राजनीतिमा आउनुभन्दा अगाडि नै जनताको माझ पुगेका व्यक्ति भएको कारणले गर्दाखेरि उसलाई अलिकति जनताको पब्लिसिटी र समर्थन छ।
समर्थन छ होइन।
यो भित्रको पार्टीले जस्तो सुकै प्रतिशोध गरे पनि ऊ माथि आउने सङ्केत तपाईँले देख्नुहुन्छ।
होइन, अब यिनीहरूले त्यो झुक्क्याउने, तपाईँको झुक्क्याउनेहरू सबै झुक्क्याइसके होइन।
झुकाइसके।
अब यहाँ चाहिने चाहिँ नि कम्युनिस्टको नाममा भोट यिनीहरूलाई कुन बोल्ने कुन नबोल्ने यिनीहरूको पनि अहिले त्यो छैन होइन।
हजुर हजुर, मती छैन यिनीहरूको।
होइन, अब त्यो मिल्ने नमिल्ने कुरा जे पनि बोलिदिन्छन् होइन, त्यही आधारले कारवाही हुन्न भन्न त सकिँदैन, तर अत्यन्त ढिलो गरे, धेरै ढिलो गरे
हजुर, सकिन्न, ढिलो गरे है। होइन, गृहमन्त्री यो सरकार डराएको हो यिनीहरूसँग, एमालेसँगै डराएको भनौँ न, हो भन्न मिल्छ भाइ यसलाई?
होइन नि। यो त्यो देखिन्छ, त्यो कार्की पनि होइन, ओम प्रकाशको पनि त्यो कुरा चाहिँ देखिन्छ
देखिन्छ है। हजुर, जस्तो किन भए पहिले सुरु चाहिँ जब प्रधानमन्त्रीभन्दा बाहिर थिइन् गृहमन्त्रीले के प्रधानमन्त्री सुशीला कार्कीले भन्दै हिँड्नुभयो 5 दिनमा चाह्यो भने सरकारले 5 दिनमा भ्रष्टाचारी पक्रिन सक्छ, जेल हाल्न सकिन्छ, रविलाई अन्याय भएको छ भनेर हिँडेको व्यक्ति अहिले कुर्सीमा पुगेपछि किन त्यो बोली बोली फुट्दैन भए?
होइन। त्यो कुर्सी नै त्यस्तै हो, त्यहाँ गएपछि आफूलाई सिंह ठान्छन् होइन।
हजुर, सीमा ठान्छन्।
के अरे मुसोले पनि त्यहाँ बिरालोले पनि सिंह ठान्ने ठाउँ हो त्यो होइन।
हजुर हजुर
त्यो घटना भइसकेपछि 8-9 दिनभित्रै होइन अब त्यो चाहिँ यिनीहरूलाई पक्रिनु पर्ने, यिनीहरूलाई पक्रेर थुनेर होइन बरु बयान ल्याए त्यसको चाहिँ सकारात्मक पर्थ्यो होइन।
हजुर, पक्रिनु पर्ने। हजुर हजुर
अब नकारात्मक के भयो भने यिनीहरूलाई छोडेर यिनीहरू बोल्न पाए चल्न पाए होइन।
हजुर
अब त्यो त्यत्रो घटना गरे मान्छेहरू
हजुर। तपाईँले धेरै व्यक्तिहरूको चिना पनि हेर्नुभएको छ, धेरै व्यक्तिहरूको तपाईँले यिनीहरूको हातहरू पनि हेर्नुभएको छ। यो अहिलेको राजनीति गरिरहेका यी छन् नि ओली, त्यसपछि आएर महेश बस्नेत, त्यसपछि आएर शेरबहादुर देउबा, अनि त्यसपछि आएर रवि लामिछाने, त्यसपछि आएर अहिले नयाँ नयाँ पार्टीहरू जति पनि आइरहेका छन्, जस्तै प्रचण्ड भयो, अहिले प्रचण्डको 8वटा दलहरू आइरहेका छन्, यिनीहरूको के होला बा? यिनीहरू चुनावमा जानको निम्ति हुमिरहेको छ, एमाले चुनावमा हुमिएको अवस्था छैन, अब के होला? राजनीतिले के मोड ल्याला बा?
होइन। राजनीतिले चाहिँ के छ नि, राजनीति नयाँ मोडमा जाने तर्खरमा देख्छु म है।
हजुर
अब यिनीहरूको जुन पहिलाको क्रियाकलापले यिनीहरूसित पब्लिक त्यति उत्साहित हुँदैनन् होइन।
हजुर
नितान्त अब नयाँ मान्छे अथवा के उसमा चुनावमा पनि नयाँ मान्छे गयो भने अलिकति उत्साह यिनीहरूमा थपिएला होइन।
हजुर, थपिएला।
त्यस कारणले यिनीहरूको चाहिँ भविष्य त्यति सुखद म देख्दिनँ
हजुर, सुखद देखिँदैन है। महेश बस्नेतलाई त तपाईँले भन्नुहुन्थ्यो, महेश बस्नेतको त अब महेश बस्नेतलाई त बा जहाँ गए पनि लखटिएको अवस्था छ पछिल्लो समयमा, ओलीलाई काँधमा लिएर हिँडेका महेश बस्नेत, यिनको भविष्यवाणी कस्तो छ भाइ? यो के गर्ला यिनलाई?
होइन। अब यो के छ भने अब ओली नै आएर यहाँ गुन्डुमा बस्या हुनाले अब महेशलाई त अब अलिकति उसले भिड्नु पर्ने परिस्थिति त मैले देखाएको छु।
हजुर हजुर
तर के भने त्यो त्यसले पुरै काम गर्नलाई चाहिँ नि अलि अप्ठ्यारो परिस्थिति आउँछ
हजुर, भनेपछि एमाले महेश बस्नेतले गर्दा अलिकति अप्ठ्यारो स्थिति आउँछ।
होइन। एमाले त त्यहाँ ओलीकै कामले गर्दा नि अप्ठ्यारो अस्ति, किनभने ओलीले सबभन्दा बचकाना काम के गरे भने
हजुर हजुर
जब त्यो मान्छेलाई तपाईँको अप्ठ्यारो पर्छ त्यो बेला बचाउने ठुलो कुरा हुन्छ होइन।
हजुर
अघिल्लो दिन गोली चलाएर बेढङ्गा किसिमले गोली चलाएर है मान्छेलाई चाहिँ नि त्यो मारिसकेपछि दोस्रो दिन उनले छोड्नु नहुने होइन।
हजुर हजुर
दोस्रो दिन अलिकति पुरा तयारी गरे भए देशको यत्रो क्षति पनि हुन्न थियो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अब उनी आफै चाहिँ नि त्यो भाग्ने परिस्थितिमा गए।
त्यसले चाहिँ यो देशलाई चाहिँ तपाईँको चाहिँ नि के छ भनेदेखि अब 7.5 राहु केतुले त घेरेकै छ।
ओलीलाई 7.5 र केतुले घेरिएको अवस्था छ।
होइन, देशको त्यो अवस्था छ, ओलीको त त्यो हुने नै भयो नि, ऊ प्राइम मिनिस्टर भएपछि होइन।
हजुर
अब कुरो के भने अहिले सबभन्दा यिनीहरूको नयाँ पुस्ताको आक्रोश चाहिँ ओलीमाथि नै खनिन्छ अहिले।
हजुर। अहिले हेर्नु न, जुन अहिलेको सरकार, जुन सुशीला कार्कीको सरकार बनेको छ बा, सुशीला कार्कीको सरकारले जुन जेनजीको मागलाई सम्बोधन गर्नै मानेको अवस्था छैन।
हो हो,
आज मात्रै जेनजीका मिराज ढुङ्गानालाई पक्राउ परेपछि सिंहदरबार खैलाबैला मचिएको अवस्था छ। यानि कि अहिले त जेनजीहरूले के भन्न थाले भने यो गृहमन्त्री नालायक हुन्, 76 जनाको बलि चढाइसकेको गृहमन्त्री, बलि चलाएको व्यक्तिलाई पनि बनाएको गृहमन्त्रीले कुनै एक्सन लिन सकेनन्, न ओलीलाई पक्रिन सके, न लेखकलाई पक्रिन सके, कसैले पक्रिन सकेनन्। अबको यो ठाउँमा चाहिँ रवि लामिछाने भएको भए बेस्ट पक्रिन्थे भनेर आलोचना आएको। यसलाई कसरी हेर्नुहुन्छ बा?
होइन त्यो चाहिँ अब आलोचना त ठिकै हो होइन।
हजुर
पहिला त के थियो भने तपाईँको यो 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 घटना भइसकेपछि 8-9 दिनभित्रै होइन अब त्यो चाहिँ यिनीहरूलाई पक्रिनु पर्ने, यिनीहरूलाई पक्रेर थुनेर होइन बरु बयान ल्याए भए त्यसको चाहिँ सकारात्मक पर्थ्यो होइन।
हजुर हजुर, पक्रिनु पर्ने। हजुर हजुर
अब नकारात्मक के भयो भने यिनीहरूलाई छोडेर यिनीहरू बोल्न पाए, चल्न पाए होइन।
हजुर
अब त्यो त्यत्रो घटना गरे मान्छेहरू
हजुर
अब त्यो बेला यो एनजिओहरूले पनि होइन केही गर्न उनीहरू सकेनन् होइन।
हजुर
उनीहरूले पहिल्यै यही माग राखेर यही काम गरे भए रमेश ओली यिनीहरूको पहिल्यै बयान लिएर होइन अनि पछि चाहिँ बरु अदालतले उ गरे पनि होइन त्यो पब्लिकलाई नि मन्जुर हुन्थ्यो होइन। तिनीहरूलाई गर्न नसकेर अहिले चाहिँ त्यसको आक्रोश अब जसले जसको बलमा यिनीहरू आएको छन् अब त्यसैमाथि गर्नु त्यो त अनुचितै भइगयो नि।
हजुर हजुर। तर यिनीहरूलाई अहिले जुन जेनजीले एक समयमा जब रवि जेलबाट छुटे, जेलबाट निक्ले, गो ब्याक, जेल जा जेल जा भनेर भनेको व्यक्ति अहिले त रविकै फड्को भएको भए हुन्थ्यो, रवि नै भएको भए चाहिँ यिनलाई कारवाही गर्थे भनेर सुदन गुरुङले पनि रविको नाम लिइरहेको थियो। र आँट अहिलेको आँट र हिम्मत चाहिँ गृहमन्त्रीमा नभएको हो बा कि डराएको हो कि काङ्ग्रेस एमालेसँग यो गृहमन्त्री?
यो काङ्ग्रेससँग त होइन जस्तो लाग्छ मलाई होइन।
हजुर
अब एमालेसँग चाहिँ अलि उनको पहिलाको पनि केही नाता रहेछ होइन, त्यो कारणले ऊ अलि नरम हुन त खोज्या हो।
हजुर हजुर। ए नरम हुन खोजेको। तर यो ठाउँमा रवि लामिछाने भए भए चाहिँ पक्रिन्थे भन्थे,
होइन रवि त किनभने त्यो खली खाएको मान्छे भयो नि त होइन।
कस्तो खली खाएको भन्ने मतलब यो?
खली खाएको भने के भन्ने ऊ धेरै आपद विपदबाट चाहिँ होइन
हजुर,
के अरे चाहिँ त्यो सामना गरिसकेका मान्छे ऊ अहिले भए त उसले त गरिहाल्थ्यो नि त्यो।
रविले गर्थ्यो, हिम्मत त रविमा थियो है बा। उसको गर नसा हेर्दाखेरि जति पनि अब ज्योतिषीहरूले पनि भन्छ ऊ त बाघको एउटा ऊ भएको, कतिले सिंह भएको भन्छ, तर उसमा त्यो एउटा चाहिँ छाप छ बा उसँग रविमा?
होइन अब त्यो छाप भएर के हेर्नु, उसको चाहिँ नि राजनीतिक भन्दा पनि होइन अब यो अदालतहरू 4-5 ठाउँ गरेर 4-5 ठाउँमा होइन यसलाई जमानत दिएनन् होइन।
हजुर हजुर हजुर
ऊ जमानतबाट आएर चाहिँ नि अहिले केही अदालत जमानत दिने भए उसले गर्छ यो कुरा होइन।
हजुर
अब उसलाई जमानत नदिकन त होइन उसलाई अहिले निकालेर ल्याएर पनि केही गर्न सक्दैन।
हजुर। भनेपछि नि क्लिन हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ।
अब
तर यो प्रतिशोधको राजनीति गरिरहँदाखेरि हिजो मात्रै सूर्य थापाले के भने रविलाई एउटा सोधिएको प्रश्न थियो, रविकै प्रश्न सोधिएको थियो त्यहाँनिर। सूर्य थापाले के भन्यो भने हामीले यो रविलाई चाहिँ सहकारीकै मुद्दा लगाएर हामीले थुनेका हौँ भनेर अहिले भन्दै हिँडे होइन। अब के गरे रवि आयो भने तपाईँलाई थुन्छन् नि त भनेर प्रश्न सोधिएको थियो। अहिले हामीले थुनेका छौँ, त्यो त उसले थुनिहाल्छ भन्ने कुरा आयो। बाले भनेको पनि ठ्याक्कै यही कुरा आयो के।
होइन होइन अहिले रविलाई अदालतले जमानत दिने भए होइन जेएनजीहरूले गर्न खोजेको कुरा पनि पुग्छ, रविले गर्न खोजेको कुरा पनि पुग्छ।
हजुर हजुर, पुग्छ। तर यो माग त रविले पहिल्यैदेखि गरेको होइन, गिरिबन्धुको कुरा गर्दै आए, त्यसपछि आएर होइन, त्यसपछि भुटानी शरणार्थीको फाइल खोजिएपछि त झन् अब रवि पक्राउै परे, काङ्ग्रेस र एमाले रातारात 14 गते सरकारै ढालेर हेर्नुहोस् त एकपट्टि बने, बेचेन झालाई पक्राउ परेपछि सरकारै ढलेर रविलाई समाइयो।
हो
यो राजनीतिमा किन यस्तो हुन्छ बा? एकले अर्कालाई टक्राउ दिने, एकले अर्कालाई खोतल्ने पितल्ने, देशको मतलबै नहुने, किन यस्तो आयो अहिलेको कलियुग?
होइन, अब यो चाहिँ किनभने अब मैले भने नि अब देशको ग्रहदशा पनि होइन एकदम राम्रो छैन होइन, र यी अहिले काम गर्नेको पनि ग्रहदशा बिग्रिएको कारणले होइन यो परिस्थिति आएको हो होइन।
हजुर छैन। हजुर
अब हामी चाहिँ एक छत्र राज गर्छौँ, हामीलाई कसले हटाउने भन्दै थिए यिनीहरू होइन।
हजुर,
अब आएर चाहिँ यस्तो परिस्थिति बन्यो। अब यो परिस्थिति बनाएको फेरि अरू कसैले होइन, यो ओलीले बनाएको, त्यही रमेशले बनाएको है।
रमेश लेखक र ओलीले बनाएको परिस्थिति हो। तर यिनीहरूले त यो परिस्थिति बनाएको त यिनीहरूलाई त सजाय हुन पर्दैन। हेर्नुहोस् त, बङ्गलादेशमा शेख हसिनालाई त राज्यभित्रको अभियोग लागेर हेर्नुहोस् त उनीहरूलाई त फाँसीको सजाय दियो।
हो
नेपालमा चाहिँ किन यिनीहरूलाई पक्रन सकेन भन्ने प्रश्न आइरहेको छ के।
यो पक्रन नसके भने के छ भने यिनीहरूले उल्टो काम गरे।
हजुर
पहिला पक्रिएर होइन बयान लिएर त्यो कुराहरू निप्टाएर भएपछि होइन यो आयोगले हेरेर पछि उ गर्नुपर्ने होइन।
हजुर हजुर हजुर
अब यिनीहरूले के भने त नि अब त्यो विधिवत रूपमा आयोगले रिपोर्ट दिएपछि यसलाई पक्रिने भन्दाखेरि यिनीहरू धेरै पर गए के।
हजुर, त्यो पर पुग्यो। अब यिनीहरूको बल त तङ्ग्रियो, अब हामीलाई कसले सक्छ? अब त यस्तो भन्न थाले कि आयोगले मलाई, हामी आयोगमा जाँदै जाँदैन, यो हाउको सरकार बनेको, यो आयोग कामै छैन भन्न थाले। हेर्नुहोस् त।
त्यो भने त्यही हो, उनीहरूलाई के भने त्यो डर भने होइन, त्यो 8-10 दिनसम्म उनीहरूलाई डर थियो होइन।
हजुर, डर भयो। हजुर
अब त्यो डर हुने बेला यिनीहरूले के गर्छन्, अब यिनीहरू त अब हामीलाई कसले के गर्छ, बरु हामी नै यिनीहरूलाई धम्क्याउने स्थितिमा छौँ होइन।
हजुर हजुर
अब यिनीहरूले हामीलाई चाहिँ धम्क्याएर हामी धम्किँदैन भन्नेमा गएको हो होइन।
हजुर
अब आयोगले पनि अब कडा लिएर गऱ्यो भने होइन पक्रिन त सक्छ होइन, है।
हजुर, सक्छ।
तर यिनीहरू चाहिँ के छ भने त्यो आयोगलाई नै मान्दैन, यसलाई मान्दैन, उसलाई मान्दैन भने त्यो
छोएर देखा भन्छन् अहिले त, छोएर देखा हामीले जानेका छौँ। अहिले त के भन्न थाल्यो भने आयोगलाई यदि केपी ओलीले पक्रेर मात्रै देखायो भने हामी के गर्छौँ भने किमा बनाइदिन्छु भन्न थाले। हेर्नुहोस् त।
त्यो त त्यो तपाईँ हावा कुरा हो होइन।
हजुर
अब त्यो सूर्य थापाको पनि त्यो हावा कुरा हो होइन। त्यो चाहिँ नि यिनीहरूको सबैको मिले महत्त्वमा त्यो बेला प्रचण्डसम्मको मिले महत्त्वमा रविलाई होइन त्यो चाहिँ ठगीकाण्डमा होइन कुनै अदालतले जमानत नदिने कुरा गरो होइन।
हजुर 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 हजुर,
अब अहिले यिनीहरूले चाहिँ बोल्नु पनि मिलिरहेको छैन होइन।
छैन।
त्यस कारणले मैले हेर्दाखेरि चाहिँ परिस्थिति यिनीहरूले चलाएर जाने परिस्थिति चाहिँ अब बनेन।
हजुर
अब फेरि त्यसैमा जेएनजीहरूलाई चाहिँ झन् चिर्याउन खोज्नु भने त यिनीहरू त्यसै काममा असफल भइसकेका मान्छे होइन, ल्याएर जुन उद्देश्य ल्याएको त्यो काम गर्न सकेन।
हजुर हजुर,
अब फर्केर यिनीहरूप्रति नै आइलाग्ने हो भने त परिस्थिति त झन् बिग्रिहाल्छ नि।
होइन जेनजीमाथि चाहिँ किन भयो? जेनजीले बनाएको सरकार, जेनजीले यत्रो रेभुलेसन मागिरहेको छ, अब जेनजीलाई नै किन जिस्काउँदै हिँडिरहेका छन्?
नै
हेर्नु त, यदि एमालेलाई कसैले केही गरेर मात्रै धाँधली गर्न खोज्यो, एमालेका पार्टीलाई कता छुन खोज्यो भने फनक्क फर्केर हिर्काइदियो हुन्छ भनेर ओलीले दिनुभयो। यस्तो दिनु मिल्छ भए एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले?
अब होइन, अब त्यो हेर्नुहोस्, अब यिनीहरूलाई कुन बोल्ने कुन नबोल्ने यिनीहरूको पनि अहिले त्यो ऊ छैन होइन।
हजुर हजुर, मती छैन यिनीहरूको।
होइन, अब त्यो मिल्ने नमिल्ने कुरा जे पनि बोलिदिन्छन् होइन, त्यही आधारले कारवाही हुन्न भन्न त सकिँदैन।
हजुर,
तर अत्यन्त ढिलो गरे, धेरै ढिलो गरे
सकिन्न, ढिलो गरे है। होइन, गृहमन्त्री यो सरकार डराएको हो यिनीहरूसँग, एमालेसँगै डराएको भनौँ न, हो भन्न मिल्छ भाइ यसलाई?
होइन नि। यो त्यो देखिन्छ, त्यो कार्की पनि होइन ओम प्रकाशको पनि त्यो कुरा चाहिँ देखिन्छ
देखिन्छ है। हजुर, जस्तो किन भए पहिले सुरु चाहिँ जब प्रधानमन्त्रीभन्दा बाहिर थिइन् गृहमन्त्रीले के प्रधानमन्त्री सुशीला कार्कीले भन्दै हिँड्नुभयो 5 दिनमा चाह्यो भने सरकारले 5 दिनमा भ्रष्टाचारी पक्रिन सक्छ, जेल हाल्न सकिन्छ, रविलाई अन्याय भएको छ भनेर हिँडेको व्यक्ति अहिले कुर्सीमा पुगेपछि किन त्यो बोली फुट्दैन भए?
होइन। त्यो कुर्सी नै त्यस्तै हो, त्यहाँ गएपछि आफूलाई सिंह ठान्छन् होइन, के अरे मुसोले पनि त्यहाँ बिरालोले पनि सिमट ठान्ने ठाउँ हो त्यो होइन, त्यो कुर्सी नै त्यस्तै हो।
हजुर, सीमा ठान्छन्। हजुर,
अब त्यहाँ गएपछि त्यो पहिला कुरा यिनीहरूले बिर्सिन्छन् होइन, र अब त्यो बोल्नेमा मात्रै यिनले बहादुरपना गरेकी रहेछन् सुशीलाले पनि होइन, उनको पनि त्यस्तो हो, हिम्मत देखिएन के, उसले त्यो देखाउनु पर्थ्यो होइन।
बिर्सिन्छन्। हजुर, हिम्मत छैन। हजुर, होइन, यो नेताहरूमा अहिले आएको नेताहरूमा त्यस्तो हिम्मतवाला चाहिँ को देख्नु भयो बा तपाईँले? यसो तपाईँको ज्योतिषी शास्त्रबाट हेर्दाखेरि तपाईँ यत्रो वर्ष तपाईँले धेरैको ज्योतिषी धेरैको चिना हेर्नुभएको छ, अहिले चाहिँ कुन चाहिँ नेता चाहिँ त्यसो देख्नुभयो तपाईँले जुन साहसी एकदम निडर थिए?
होइन, अब त्यस्ता मान्छे त होइन अब लुकेर बसेका छन् होइन, अब त्यसमा अलिकता देखियो त यही रवि हो, ऊ स्वतन्त्र पनि कुनै लेबु नलागेको होइन, र चाहिँ अलिक काम गर्ने क्षमता पनि उसमा थिएन भने पनि अहिले आइसक्यो अब होइन।
हजुर, रवि हो। हजुर हजुर हजुर
अब उसलाई के छ भने मिली मिली पक्डी पक्डिकन होइन के अरे बोलाएर ल्याएर मन्त्री परिषदहरू बनाए होइन,
हजुर, बनाए, 21 सिटको लोभले बनाए,
बनाए। अब यसले हामीलाई चाहिँ होइन हाम्रो कुरा यसले सुन्दैन भनेपछि उसैमाथि खेदो खन्न थाले होइन।
सिद्ध्याउने भयो। हजुर, खेदो खन्न थाले,
अब त्यो त यो यिनीहरूलाई पनि यी पार्टीहरूलाई त्यसले राम्रो गर्दैन होइन।
गर्दैन।
अब प्रचण्डले हेर्नुहोस् न, अब पहिला यो माओवादी भनेर हामीलाई जनताले पत्याउन बाबुरामले छोडेर हिँड्यो होइन।
हजुर, हिँड्यो।
अब हुँदा हुँदा अहिले प्रचण्ड पनि अब उनी माओवादीको नामै सुन्न चाहन्नन्, कारण किनभने यो माओवादीको ट्याग त यस्तो यिनीहरू लाग्यो, उनीहरूले जुन उद्देश्यले सारा मान्छेलाई भड्काएर त्यत्रा मान्छेहरू मारे होइन, अब त्यो काम उनीहरूले पनि केही पनि गरेनन् होइन।
हजुर हजुर हजुर, गरेनन्।
ए सत्तामा गएपछि चाहिँ सबभन्दा बढी सत्तामा गएर बसेर
हजुर
एक किसिमले भन्यो भने यो अहिलेको सरकार बाहेक हरेकमा यिनीहरू मन्त्री परिषदमा थिए होइन।
हजुर हजुर,
अब प्रचण्ड प्रधानमन्त्री भए केही पनि त्यहाँ गएर पनि केही गर्न सकेन।
सकेनन्।
अब त्यो नसकेका हुनाले अर्कै कम्युनिस्टको नाममा गयो भने बरु जनताले होइन हामीलाई गर्छन् र हाम्रो मात्रै बोलीमा अब जनताले भरोसा गरेनन्।
हजुर
अब त्यसलाई चाहिँ के छ भने अरू कम्युनिस्टहरूले त्यहाँ गएर बोल्दाखेरि बरु प्रभाव पर्छ भन्ने आङ्कलन प्रचण्डले गरे होइन।
हजुर, गरे। हजुर,
अब त्यसको चाहिँ प्रभाव मैले के देख्छु भन्दाखेरि त्यसको प्रभाव चाहिँ प्रचण्डलाई पनि राम्रो पर्दैन
पर्दैन।
होइन।
प्रचण्ड नै सकिने भए अब
किनभने उनले चाहिँ पहिला अब यसलाई यो पार्टी फुटाउन होइन दिन्न भनेर के अरे जनार्दनलाई होइन, अब अरू जनार्दनलाई नै त्यो बनाएर पार्टी त्यही राखेको भए होइन, अब त्यो भेगबाट के बरु आउँथ्यो कि होइन।
लागि परे। हजुर हजुर हजुर
अब त्यो चाहिँ के छ भने त्यो पनि गर्न सकेन। अब त्यो पार्टी नै माओवादी पार्टी भने चाहिँ होइन त्यो चाहिँ के छ भन्दाखेरि असाध्यै बदनाम पार्टी भयो होइन।
हजुर हजुर हजुर
यो अब जिम्मा हामीले लिन पनि सक्दैनौँ होइन।
हजुर
अब जसले चाहिँ मारेका थिए होइन तिनीहरूसँग चाहिँ मिलोमतो गर्दा गर्दै प्रचण्डको त त्यो त धेरै कुरा बिग्रियो।
हजुर, बिग्रियो। जस्तै छ नि रविको छ नि, अब रविको भविष्यवाणी हेर्दाखेरि तपाईँले भन्नुभयो रवि जस्तो चाहिँ अझसम्म मैले देखिनँ भन्नुभयो, तपाईँले धेरैको चिना पनि हेर्नुभएको छ, धेरैको पनि हेर्नुभएको छ, आँट भएको र हिम्मत भएको व्यक्ति त रवि थिए, लगेर जेलमा हालिदिए भन्नुभयो। अहिले रवि जेलमा भए पनि उनको चर्चा सबै ठाउँमा छ। हेर्नुहोस् त, बारा जिल्लाको सिमरामा 35 वर्षदेखि एमाले खानेपानीको एउटा त्यो प्यानल नै जितिआइरहेको 35 वर्षदेखि गरेको, अहिले हेर्नु त 35 वर्ष तिनवटा गठबन्धन, काङ्ग्रेस एमाले माओवादीको गठबन्धनलाई पनि फलअप गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी चाहिँ त्यहाँ अगाडि आइरहेको अवस्था छ।
होइन, यो यस्तो छ तपाईँको अब पब्लिकमा त यसको इमेज होइन रविको एकदम नराम्रो छैन होइन।
हजुर, छैन।
अब उसलाई के भने यो अदालतहरू पनि पाँच पाँच ठाउँबाट होइन एउटै अभियोगमा अब किसिम किसिमको र उसले चाहिँ म बाहिर भएर ढडोट दिन्छु भन्दा पनि नछोड्नु, त्यो त यिनीहरूको मनसाय त राम्रो होइन भन्ने कुरा त सबैले बुझे।
हजुर हजुर, जनताले बुझे। प्रतिशोध भनेको त्यो हुन त 41 लाखले त हस्ताक्षरै गरेको रविमाथि प्रतिशोध भयो भनेर होइन, भनेपछि जनताले रविलाई प्रश्न बुझेका छन् भनेपछि होइन त।
रविलाई किन बुझेका छन् भने होइन, ऊ यो राजनीतिक दलहरूमाथि बरु आइलाग्छ होइन, पब्लिकको सपोर्टमा त ऊ आउँछ,
हजुर हजुर पब्लिकको सपोर्टमा आउँछ, किनभने ऊ जनतासँग पुगेका छन्, भिजेका छन्, राजनीतिमा आउनुभन्दा अगाडि नै जनताको माझ पुगेका व्यक्ति भएको कारणले गर्दाखेरि उसलाई अलिकति जनताको पब्लिसिटी र समर्थन छ।
हो समर्थन छ होइन।
यो भित्रको पार्टीले जस्तो सुकै प्रतिशोध गरे पनि ऊ माथि आउने सङ्केत तपाईँले देख्नुहुन्छ।
होइन, अब यिनीहरूले त्यो झुक्क्याउने, तपाईँको झुक्क्याउनेहरू सबै झुक्क्याइसके होइन।
झुकाइसके।
अब यहाँ चाहिँ नि कम्युनिस्टको नाममा भोट माग्छन् होइन।
हजुर
अब भोट माग्छन् कम्युनिस्ट के अरे जनता नै महागरिब र होइन नाजुक हालतमा छोडेर अब त्यो के छ भने चुनावको बेला त्यो लुट्या पैसा अलिअलि खर्च गरेर मात्रै यिनीहरू आउने हुन् होइन।
हजुर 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 हजुर
अब यहाँ कम्युनिस्टहरूलाई चाहिँ धेरै बदनाम चाहिँ अब यो के छ तपाईँको माओवादीले त गरो गरो, ओलीले पनि गरे होइन।
हजुर हजुर
अब माओवादीका पनि त्यो धेरै नेता हुँदाहरूले होइन कुनै त्यो कुरा लिएनन्, प्रचण्डकै उसमा चाहिँ नाचिरहे होइन।
हजुर हजुर।
अब ओलीले पनि होइन, अब यो के छ भन्दाखेरि चाहिँ ओलीले पनि यो अब कम्युनिस्ट विचार भन्ने विचार चाहिँ महासामन्तको लिएर हिँड्ने त त्यो गरे उनले हो महासामन्त।
महासिंह सामन्तको बाटोमा हिँड्ने यिनीहरू
यिनीहरू कहाँ कम्युनिस्ट हुन्थ्यो? कुनै कुनै पनि कम्युनिस्ट होइन,
भनेपछि शेरबहादुर देउवा पनि कम्युनिस्ट होइनन्, यो कुनै पनि यिनीहरू कुनै कम्युनिस्ट होइनन्।
होइन होइन। अब यिनीहरू छोडेर काङ्ग्रेसको चाहिँ अलिक फरक छ होइन।
हजुर
काङ्ग्रेस चाहिँ अलिकता त्यो पुरानो पार्टी भएको हुनाले होइन त्यो उसले गर्छु भने पनि चुनिएर गएका मान्छेहरूले शेरबहादुरकै त्यस्तो कुरा सुनेर चल्छन् भन्ने छैन।
हजुर हजुर हजुर।
अब ओलीले देखिहाल्नु एक छत्र राज गर्छु, पार्टीको अध्यक्ष नि मै होइन, सबै ठाउँमा मै भन्दा भन्दै अहिले चाहिँ यसरी पछाडि कहाँ पुगे कहाँ
सबै ठाउँमा मै, कुर्सीमै। हजुर, कहाँ पुगे कहाँ, गुन्डुमा तपाईँकै आसपासमा आइपुगेका छन्।
होइन।
हजुर
पहिला हामीले कुरा गर्दाखेरि ओली राम्रै मान्छे लाग्थ्यो, यो त के रहेछ भने त्यसको काम हेरेपछि धेरै कुरा थाहा हुँदो रहेछ
हजुर हजुर। फेरि ओली त धेरै राम्रो हो भन्छन् त, हेर्नुहोस् त, we love भन्न थालेछ नि त।
होइन। त्यो भन्ने त उनका त्यो पार्टीभित्रका कार्यकर्ताले भन्छन् होइन।
हजुर,
अब त्यो भन्नु ठुलो कुरा होइन, पब्लिकले भन्नु पऱ्यो नि, जनताले भन्नु हो होइन।
मेन भनेको पब्लिकले भन्नु पर्यो, सारा नेपालीले भन्नु पर्यो, 3 करोड।
पार्टीभित्रको त मैले एउटा के हेरेँ भने मैले त्यो एकपल्ट गिरिजाले भनेको थिएँ बालुवाटारमै होइन, क्षमता होस् नहोस् होइन, पार्टी सञ्चालन गर्ने मान्छे चाहिँ नि पार्टी अध्यक्ष भयो भने त्यहाँ होइन के छ भन्दा त्यो सबले कुकुर बिरालो जस्तो भए पनि होइन एउटा त्यहाँ झगडा गर्न जाने कुकुरलाई माने जस्तो होइन यिनीहरूलाई मान्ने रहेछन् होइन।
हजुर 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 हजुर
त्यस कारणले चाहिँ तपाईँ अहिले कुर्सीमा बसेर होइन म बलियो छु भन्ने चाहिँ त्यो चाहिँ निरर्थक मात्रै हो होइन।
हजुर। भ्रम मात्रै हो, भ्रम मात्रै हो। हजुर,
पब्लिकको त उसलाई सपोर्टै थिएन नि
हेर्नु न, तर जेनजीको आन्दोलनपछि हेर्नु न, जेनजीको आन्दोलनमा 10 दिनसम्म यिनीहरू गुपचुप भए, गायब भए, मोबाइल फोनदेखि लिएर हरेक कुराहरूबाट वञ्चित भए, यिनीहरू डराए।
हो होइन। त्यो बेला यिनीहरू काफी डराएको थिए, लुकेर हिँडेका थिए होइन। अब
हजुर, अहिले त शिर ठाडो गरेर खरानी टकटक हेर्नु त, जेनजीको त्यत्रो 76 जनाले बलि चढाएका छन्, 76 जनाको आलो रगत बगिरहेको अवस्था छ, तर तिनीहरूलाई गिज्याउने काम गरिरहेका छन्।
होइन तिनीहरूलाई गिजाउने काम गरेका छन्।
हेर्नुहोस् त।
तर जेएनजीहरूले एउटा के गर्छन् भने यो अब त्यो पुस्ताका मान्छे देशभरै भएको हुनाले होइन अब यिनीहरूले चुनावको टाइममा त खेल्छन्,
हजुर हजुर, खेल्छन्, खेद्छन् है यिनीहरूलाई।
ए खेल्छन् खेल्छन्, त्यो किन होइन खेल्छन्, त्यो किन खेल्छन् भने
हुन त अहिले देखिसक्यो, हेर्नुहोस् त, अहिले मात्रै पोखरामै महेश बस्नेतलाई खेदिरहेको छ, अस्ति भर्खर सिमारा बाह्रमा खेदियो होइन, त्यसपछि आएर उता विराटनगरमा खेदियो।
हो होइन, त्यो किन खेल्छन् भने तपाईँको चाहिँ अब फेरि यिनीहरूको वर्चस्व भयो भने त उनीहरूले गरेको काम पनि फेल खायो होइन।
हजुर हजुर हजुर
त्यस कारणले होइन अब ठाउँ ठाउँमा यिनीहरूलाई लखट्ने अनि त्यो जेनजी भए को राम्रो छ त्यसलाई दिने परिस्थिति चाहिँ बन्न सक्छ होइन।
हजुर हजुर हजुर,
तर अब त्यो आए पनि फेरि सरकार त यो संविधान अनुसार मिलिजुली नै बन्नुपर्छ।
मिलिजुली नै बन्नुपर्छ।
मैले हेर्दाखेरि यो संविधानै चाहिँ तपाईँको चाहिँ यसले यो संविधान चाहिँ काम गर्नै सक्दैन होइन, बाधक भयो होइन।
यो संविधान नै बाधक भयो है भाइ। यो संविधान चाहिँ कुन चाहिँ ठिक थियो भाइ यो खास गरी हो नि?
होइन संविधान त अहिलेसम्म अब मैले त त्यो कृष्णप्रसादको पनि सङ्गत गरे हुनाले योभन्दा राम्रो संविधान अरू बन्नै सक्दैन भन्थ्यो 47को होइन, त्यो सन्तुलित थियो क्या।
हजुर, 2047को। हजुर हजुर, त्यसलाई बरु अलिकति परिमार्जन गरेर 47कै गरे भए हुन्थ्यो।
त्यसमा केही संशोधन गरेर गरे भए एकदम राम्रो हुन्थ्यो होइन।
हजुर
अब त्यो काम फेरि चाहिँ गर्यो भने त्यो संविधान सिद्ध्याउने काम पनि त्यो बेला गिरिजाले गर।
गिरिजाले नै गरे।
गिरिजाले हेरो अब यो ज्ञानेन्द्रले हामीलाई अब यी लाउडा काण्ड के के काण्ड साथ छन् होइन, यसले जेलमा हाल्छ, योभन्दा त बरु यी जङ्गल बस्ने ल्याएर होइन हामीलाई चाहिँ साथ हुन्छ होइन, राजै फाल्न सके चाहिँ यसले काम गर्छ भनेर राजा फाल्नेमा यिनीहरू गए।
हजुर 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 गए,
यिनीहरूको आन्दोलन पहिला कुनै राजा फाल्नेमा थिएन।
थिएन।
जब त्यो माओवादीलाई चाहिँ त्यो एमाले भन्दा नि अगाडि राख्ने गरेर संशोधन गर्यो, त्यो संशोधन गरेपछि अनि चाहिँ यो माओवादीको फुर्ती त्यहाँबाट बढ्या हो होइन।
हजुर हजुर हजुर
अब त्यो बेला त्यहाँ सिट लिएर आउनु सक्छ, अब हुने नहुने जम्मै काम गरे। अब त्यसमा मलाई के लाग्छ, मैले राजा ज्ञानराजसँग पनि यो कुरा गरे हो होइन, सरकार बरु कसैलाई प्रधानमन्त्री अहिले तत्काल दिइहाल्नु यो मन्त्रीपरिषद अध्यक्ष छोडेर होइन, नत्र यिनीहरूलाई संसद चाहिँ खडा गरिदिने हो भने यिनीहरूलाई सिद्ध्याउन धेरै सजिलो हुन्छ होइन।
हजुर हजुर हजुर
हात खुट्टा चाहिँ सबैतिर साङ्लाले बाँधेर सरकारलाई चाहिँ ठेङ्ग्रा कस्छन् होइन।
हजुर
मैले कुनै हालतमा पनि त्यो चाहिँ दिनुहुन्न भनेको थिएँ, भनेको थिएँ होइन।
भन्नुभएको थियो तपाईँले। हजुर
ज्ञानेन्द्र पनि त्यसमा सहमत थिए होइन।
थिए। हजुर
अब पछि उनको पनि होस हवास उड्यो, उनले
उड्यो, उडाइदिए भनेपछि उडाइदिए।
पनि पर्या बेला होइन गर्ने हिम्मत रहन्छ,
हजुर ज्ञानेन्द्रमा पनि त्यो हिम्मत रहेनछ।
तर्साउने हिम्मत उनले गरे होइन।
हजुर
तपाईँको चाहिँ यो घोषणा राजाले चाहिँ यो फाल्नुभन्दा 3 दिन अगाडिसम्म मेरो भेट भएको,
ए 3 दिन अघि यो राजतन्त्र फाल्नु 3 दिन अघि छ तपाईँको भेट भएको थियो।
मेरो भेट हुँदाखेरि होइन मैले सरकार यो ढिला भयो, अब यो ढिला भएपछि यसले चाहिँ नराम्रो काम गर्छ, राम्रो काम गर्दैन भन्दाखेरि मैले त्यो ज्ञानेन्द्रसँग कुरा गरेँ हुनाले पछि त्यहाँ चाहिँ त्यो रमेश के अरे पाण्डे र परराष्ट्र मन्त्री थियो र अनिखेरि यो अर्कै मैनालले देखिरहेको थिएँ होइन, देखिरहेको थिएँ।
हजुर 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 हजुर
ज्ञानेन्द्र मेरो कुराबाट अलिकति अगाडि बढेपछि मलाई आएर उनीहरूले के भन्यो भने तपाईँले त लामो कुरा गर्नुभयो, के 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 कुरा भयो होइन, के भन्नुभयो भने मैले अब यो कुरा पछि पछि गरौँला होइन, मैले चाहिँ राजाले सत्ता छोड्नुपर्छ भनी भन्ने होइन।
हजुर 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 हजुर
ए राजा त चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ निडर जस्तो हो होइन, अब केही हुँदैन भन्ने भाव उनको थियो।
हजुर थियो, तर सत्ता पल्टियो, सत्ता पल्टियो,
त्यो 3 दिनपछि यत्रो त्यो जमात आयो, उसको पनि होस हवास उड्यो होइन।
होस् होस् उड्यो। उडिसकेपछि
जस्तो अहिले तपाईँको यो ओलीको त्यो जेएनजीहरू सडकमा देखेपछि होइन, त्यो एकदम अब त्यो आक्रोशित भिड आयो भनेपछि त्यो अन्धाधुन्दा गोली चलायो जस्तो होइन।
तर होइन, ओलीले त चलाएको होइन भन्छ नि त, मैले गरेकै छैन, यो घुसपेट भयो भन्छ त।
हेर्नु होइन नि, यो कुरा कस्तो हुन्छ भने मैले एकपल्ट यो के यो 45-46 हो कि कतिर मैले शेरबहादुर गृहमन्त्री थिए यसकोमा, यो 51 साल जस्तो लाग्छ होइन, गृहमन्त्री थिए।
हजुर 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 हजुर
त्यहाँ दुईजना मान्छे मारिए।
मारिए।
त्यो मारिसकेपछि मैले शेरबहादुरलाई सोधेँ यो के तपाईँले दियो भने त्यो मैले दिए होइन, प्रधानमन्त्रीले चाहिँ त्यो भनेर छ।
हजुर
अब प्रधानमन्त्रीले लिखित गर्न मिल्दैन, अब मलाई त्यसमा सही गरौँ भने मैले चाहिँ होइन मान्न इन्कार गरेँ।
मिल्दैन। हजुर
अब मान्न इन्कार गरेपछि अब ल तिमी चाहिँ मन्त्रीमा बस्ने भए होइन सही गर, नत्र ठिकै छ भनेर होइन उसले मलाई हटाउने कुरा गरेपछि अनि मैले चाहिँ सही गरेँ।
हजुर हजुर हजुर
र उनले एउटा के भने भने कि गृहमन्त्रीको अर्डर कि चाहिँ के अरे प्रधानमन्त्रीको अर्डरबाट त्यो काम चल्छ, तर जिम्मा लिने काम चाहिँ गृहमन्त्रीले गराउन सक्छ बलियो प्रधानमन्त्री भयो भने।
गर्नुभयो। हजुर हजुर
मलाई चाहिँ गिरिजाले आफ्नो उसमा चाहिँ मैले आदेश नदिएको कुरा मान्छे मारेर मलाई सही गराउन होइन उसले गरौँ, पार्टीको अध्यक्ष अब उसित मैले पौठाजोरी गर्न पनि अलि असिलो भयो होइन, त्यस कारणले त्यो मैले सही गरेँ पछि गएर होइन भनेर मलाई त्यो के अरे चाहिँ उसले देउवाले भने होइन।
हजुर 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 हजुर
अब त्यो भने अर्थ के छ भने स्पष्ट देखिन्छ, प्रधानमन्त्री र गृहमन्त्रीको होइन आदेश बेगर तपाईँको चाहिँ गोली हान्न सक्दैन, गोली चल्दैन, किनभने त्यहाँ पुलिसले आफै आफै हान्दै हान्दैन होइन।
हजुर हजुर हजुर
अब अर्को चाहिँ यिनीहरूलाई चाहिँ यो टाउकोमा, छातीमा होइन, गर्दनमा गोली हान्ने चाहिँ त्यो चाहिँ यहाँको पुलिसहरूको पनि असक्षमता हो। यिनीहरूलाई चाहिँ अन्त हानेर मार्ने उद्देश्यले हाने हो त।
मार्ने उद्देश्यले हानेको है, फेरि घुसपेट भयो भन्छ नि त, अरूले हाने भन्छ नि त फेरि।
अन्त हानेर मर्दैन होइन, अरूले कहाँ आउँछ त्यो बेला, अरूले हान्ने भने त होइन, त्यो सम्भवै छैन।
हजुर छैन है, यिनीहरू पन्छिन खोजेको हो, ओली पन्छिन खोजेको हो।
त्यो पन्छिनु पुरै खोज्या हो
यिनीहरूले बा तपाईँको ज्योतिषीले हेर्दाखेरि चाहिँ यिनीहरूले के यिनीहरूले नै हानेका हुन् त,
होइन नि, यिनीहरूले अर्डर गरे हो।
यिनीहरूले अर्डरै गरेको हो।
हान्दैन त एउटा कुरो नि, जङ्गलमा त्यता मान्छे मारे होइन, पश्चिममा त्यता मान्छे प्रचण्ड पूर्व पश्चिम सारा भयो, तर त्यो ऊ चाहिँ अर्डर त प्रचण्डकै हुन्छ नि होइन।
हजुर हजुर हुन्छ। अहिले यिनीहरू भाग्छु भन्न पाइँदैन, यिनीहरूले उम्किन्छु भन्न पाइँदैन,
प्रचण्डकै हुन्छ, तर प्रचण्डले मैले भनेको थिइनँ भनेर त्यो मिल्दैन क्या।
मिल्दैन। भनेपछि अहिलेका गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक र ओलीले यसको जिम्मा लिनै पर्छ।
लिन जिम्मा लिनै पर्छ होइन, त्यो लन्युजेल कुरा मिल्दैन, यो जेएनजीहरूले छोड्दा पनि छोड्दैन।
हजुर हस् बा, समय दिनु।